के तपाईँको कलेजमा पनि यो अप्लाइड केमिस्ट्री च्याप्टरलाई चाहिँ इग्नोर गरिएको छ अथवा तपाईँको टिचरहरूले अप्लाइड केमिस्ट्री सेल्फ स्टडी गरेर आउनु भन्नुभएको छ? यदि त्यस्तो हो भने this video is only for you. Hello everyone, स्वागत छ तपाईँलाई हाम्रो च्यानल मा। ओके भाइ बहिनीहरू, यो अप्लाइड केमिस्ट्री भन्ने जुन च्याप्टर छ नि है, हाम्रो यो 9 मार्क्समा सोध्ने गर्छ या 8 मार्क्समा सोध्ने गर्छ होइन। तपाईँहरूलाई यो कलेजमा पढाइँदैन अथवा पढाए पनि तपाईँहरूलाई जस्ट सर्फेसले मात्र पढाइन्छ र यसलाई धेरै जस्तो कलेजमा के गरिन्छ भने इग्नोर गरिन्छ र स्टुडेन्टहरूलाई चाहिँ आफै पढेर आउनु है भनेर चाहिँ भन्नुहुन्छ, हो कि नै भन्नुहोस् त? किनभने यो मैले पनि होइन भोगेको कुरा हो नि त होइन। हाम्रो कलेजमा पनि त्यो यस्तै भन्नुभएको थियो है, यस्तै भन्नुभएको थियो कि अप्लाइड केमिस्ट्री चाहिँ सेल्फ पढ्नु होइन, यहाँबाट चाहिँ 8-9 मार्क्स सोध्छ, आफै तयारी गर्नु भनेर भन्नुभएको थियो। तपाईँहरूको कलेजमा त्यस्तै भन्नुभएको छ भने चाहिँ है, अब तपाईँले चाहिँ आफै पढ्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई लागिरह होला कहाँबाट पढ्ने, के गर्ने होइन, कसरी पढ्ने, कहाँ कहाँबाट क्वेसन सोध्छ भनेर तपाईँलाई त्यस्तो कन्फ्युजन छ भने चाहिँ तपाईँले कन्फ्युजन मान्नै पर्दैन, किनभने म छु नि त होइन। मैले तपाईँहरूलाई चाहिँ यो अप्लाइड केमिस्ट्रीबाट जति पनि आउने क्वेसनहरू छन् नि होइन, सबै च्याप्टरहरूको मैले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छु होइन, यो यही युट्युब च्यानलमा छ है। अब तपाईँहरूले चाहिँ अब इम्पोर्टेन्ट क्वेसन मात्र भएर हुँदैन नि त, तपाईँहरूले चाहिँ यो अब पढ्नु भएको छैन यो च्याप्टर होइन, कलेजमा पनि पढ्नु भएको छैन भनेपछि तपाईँले त्यहाँबाट तपाईँहरूले चाहिँ अब सोल्युसन पनि चाहियो नि त। धेरै स्टुडेन्टहरूले चाहिँ मलाई सोल्युसन पनि गरिदिनु भनेर चाहिँ भन्नुभएको थियो है। त्यही भएर तपाईँहरूको हाइली डिमान्डको अनुसार चाहिँ होइन, आज मैले चाहिँ तपाईँहरूको लागि यो अप्लाइड केमिस्ट्रीमा होइन, तपाईँहरूले यहाँबाट सोध्ने सिमेन्ट च्याप्टरबाट होइन इच एन्ड एभ्री क्वेसनहरू डिल गर्नेछौँ। आज यसको चाहिँ पोस्टमार्टम नै गर्नेछौँ भनौँ है। यहाँभन्दा तपाईँहरूले चाहिँ बाहिरबाट क्वेसन सोध्दैन यो सिमेन्ट च्याप्टरबाट होइन। तपाईँहरूलाई यो जति आज म तपाईँहरूलाई चाहिँ यो सोल्युसन दिइरहेको छु नि होइन, यो आज जति जति क्वेसनहरू चाहिँ तपाईँहरूलाई भनिरहेको छु, त्यहाँभन्दा बाहिरबाट क्वेसन सोध्यो भने नि अनि भन्नु होला कि 100% क्वेसन यहीँबाट सोध्छ कि, बुझ्नुभयो कि नै? ओके, सिमेन्ट च्याप्टरबाट हामीले पढ्नुपर्ने क्वेसनहरू सबै तपाईँलाई दिइसकेको थिएँ होइन मैले, त्यो पनि एकचोटि म तपाईँहरूलाई रिभाइज गरिदिन्छु होइन, रिभाइज गरिदिन्छु कस्तो के के क्वेसन सोध्छ भनेर होइन। तपाईँलाई यहाँबाट सोध्ने भनेको what is clinker होइन, डिफाइन क्लिङ्कर भनेर होइन, अनि कङ्क्रिट भनेको के हो र कङ्क्रिटको मेन कम्पोजिसन के हो है, कङ्क्रिट भनेको के हो र कङ्क्रिटको के हो मेन पर्पोजिसन के कम्पोजिसन भनेको के हो सोध्छ होइन। अनि तपाईँहरूले चाहिँ हाइड्रोलिक र नन हाइड्रोलिकको सिमेन्टको बारेमा सोध्छ होइन, हाइड्रोलिक सिमेन्ट भनेको के हो, नन हाइड्रोलिक सिमेन्ट भनेको के हो सोध्छ होइन। त्यसपछि तपाईँले पोर्टल्यान्ड सिमेन्ट भनेको के हो होइन, डिफाइन पोर्टल्यान्ड सिमेन्ट भनेको के हो सोध्छ। अनि त्यसपछि पोर्टल्यान्ड सिमेन्टको मेजर कम्पोजिसन के हो भनेर सोध्छ होइन। यसो तपाईँहरूले चाहिँ यो सबै क्वेसन भनिसकेको छैन मैले तपाईँलाई। अनि यो फ्लोसिट डायग्राम होइन, कसरी चाहिँ पोर्टल्यान्ड सिमेन्ट बनाइन्छ भन्ने होइन, तपाईँले सबै यो क्वेसनहरू मैले तपाईँहरूलाई भनिसकेको छु। र आजको भिडियोमा तपाईँको यही क्वेसनहरूको चाहिँ सबै होइन, यही क्वेसनहरूको सल्युसन छ होइन। तपाईँहरूले चाहिँ अब कहीँबाट सोल्युसन खोज्ने होइन आवश्यक नै पर्दैन। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने इनफ then enough हुन्छ। सिमेन्ट च्याप्टरबाट तपाईँले एउटा क्वेसन पनि मिस गर्नुहुन्न है। त्यही भएर म भन्छु सबै क्वेसन छ है यसमा, ओपिसी पिपिसी होइन, यिनीहरूको चाहिँ डिफ्रेन्स बिट्विन र कुन बेटर हो, कुन होइन ओपिसी बेटर हो कि पिपिसी बेटर भन्ने होइन, इम्पोर्टेन्ट। अनि जिप्सम भनेको के हो होइन, किन युज गरिन्छ ड्युरिङ प्रोडक्सन अफ सिमेन्ट होइन। अनि तपाईँको चाहिँ मेन फङ्सन अफ एलुमिना र लाइम के हो मेन फङ्सन होइन। अनि तपाईँको चाहिँ क्वालिटी गर्ने कन्ट्रोल गर्ने चाहिँ इन्स्ट्रुमेन्टहरू के के हो, तपाईँले सबै क्वेसनहरू चाहिँ म भनिदिने छु होइन। यो नेपालको पहिलो होइन सिमेन्ट फ्याक्ट्री कुन हो, तपाईँको होङ्सी सिमेन्ट भन्ने सुन्नुभयो होला नि त तपाईँले होइन, तपाईँले होङ्सी सिमेन्ट भन्ने होला होइन, त्यो होङ्सी सिमेन्ट चाहिँ नेपालको पहिलो सिमेन्ट फ्याक्ट्री हो है। ल हेर त, अनि तपाईँको importance and challenges of cement industry खोल्नुको नेपालमा होइन, के के छन् च्यालेन्जेसहरू, त सबै क्वेसनहरू चाहिँ तपाईँको चाहिँ कभर हुनेछन् होइन। ल सुरु गरौँ है। ल सिमेन्ट च्याप्टरबाट हाम्रो पहिलो क्वेसन के छ भनेपछि है, what is Portland cement छ है। ल हेर त, what is Portland cement छ, पोर्टल्यान्ड सिमेन्ट भनेको के हो भन्छ है। पोर्टल्यान्ड सिमेन्ट भनेको के हो र यसको मेन कम्पोजिसन के हो, name the major composition of Portland cement. हेर त, अब यसको एन्सर कसरी लेख्ने के लेख्ने हेर त। तपाईँले पोर्ट पहिला नेपालीमा बुझाइदिन्छु तपाईँले होइन, इजिली ल्याङ्ग्वेजमा आफ्नो ल्याङ्ग्वेजमा बुझाइदिन्छु होइन। पोर्टल्यान्ड सिमेन्ट भनेको के पनि होइन, के सुनौँ, तपाईँले जस्ट ढुङ्गा ल्याउने होइन, ढुङ्गा ल्याउने, त्यसलाई ढुङ्गालाई पिस्ने होइन, त्यो ढुङ्गालाई पिस्ने, त्यसमा अलिकति मसला मिलाउने होइन, त्यो मसला मिलाइसकेपछि त्यो जुन मिक्सचर हुन्छ नि होइन, त्यो मिक्सचरलाई चाहिँ हामीले भन्छौँ पोर्टल्यान्ड सिमेन्ट अथवा सिमेन्ट होइन। अब यो ढुङ्गाको नाम के हो त होइन, ढुङ्गाको नाम पनि होला नि त केही। यो ढुङ्गाको नाम चाहिँ लाइम स्टोन हो है, लाइम हो, लाइमलाई सिएओ भन्छ होइन, सिएओ भन्छ। अनि त्यसलाई जुन हामीले यो धुलो बनाउने होइन, त्यो धुलो बनाउने प्रोसेसलाई चाहिँ के भन्छ, पल्भराइजेसन भन्छ होइन। पल्भर मतलब क्रसिङ पनि भन्छ होइन, ब्लेन्डिङ गर्नुपर्छ, त्यो सबै गर्नुपर्छ होइन। त त्यसलाई पिस्ने के, त्यो ढुङ्गाहरूलाई चाहिँ पिस्ने र एउटा धुलो टाइप बनाउने, त्यो धुलो टाइप बनाउने। तर त्यो धुलोमा चाहिँ के के होइन र मेटेरियल युज गर्ने, मेटेरियल युज गर्ने, जस्तै अब यहाँ तल यहाँ चाहिँ के के छ त्यो कम्पोजिसन जुन छ नि होइन, जस्तै अब यसमा क्याल्सियम।
तपाईँहरूको चाहिँ यहाँ के के हुन्छ भने चाहिँ यहाँ तल सबै छ है। यहाँ हेर, तपाईँको क्याल्सियम सल्फेट युज हुन्छ होइन, क्याल्सियम सिलिकेट्सहरू युज हुन्छ। तपाईँलाई चाहिँ अब जस्ट नेपालीमा बुझ्नुपर्छ होइन, सिमेन्ट कसरी बन्छ त्यहीले इङ्ग्लिसमा तपाईँहरूले चाहिँ कन्भर्ट मात्र गर्ने हो, बुझ्नुभयो कि नै? ल हेर त के लेखेको छ है यसमा, the product form by the pulverizing होइन, पल्भराइजिङ क्लिङ्कर भने क्लिङ्कर पनि बुझाइदिन्छु एकैछिनमा होइन, consisting of hydraulic calcium silicate with calcium sulphate होइन, एडेड एज अ मिक्सचर होइन। तपाईँहरूले मिक्स गरेर चाहिँ त्यो सबै जुन मिक्स गरेको धुलो छ नि त्यसलाई के भन्छ, पोर्टल्यान्ड सिमेन्ट भन्छौँ है। ल हेर त, यो पल्भराइजिङ भनेको त्यही हो होइन, जुन ढुङ्गालाई चाहिँ पिसी पिसी हामीले चाहिँ के गरेको थियौँ, धुलो बनाएको थियौँ नि त होइन। त्यो धुलो होइन, त्यो धुलोले चाहिँ अब हामीले के गर्ने भनेपछि होइन, एउटा 1400देखि 1500 डिग्री सेल्सियसको होइन हिटमा लगेर के गर्नुपर्छ, एउटा भाँडोमा राखेर तताउनुपर्छ कि होइन। त्यो तताइसकेपछि त्यो तताएको सामानलाई त्यसलाई के भन्छ भने चाहिँ त्यो जुन बनाइन्छ नि हाम्रो चाहिँ त्यो कम्पाउन्ड, त्यसलाई चाहिँ के भनिन्छ भनेपछि त्यसलाई हामीले क्लिङ्कर भनिन्छ है। क्लिङ्कर भनेको के हो, एकदम हाई हिटमा चाहिँ होइन, हाई हिटमा चाहिँ होइन त्यो पल्भराइज गरेको धुलो छ नि, त्यो धुलोलाई चाहिँ होइन हाई हिटमा तताउनु भनेको तताउनु होइन, तताइसकेपछि बन्छ नि होइन, त्यो प्रोडक्ट भनेको क्लिङ्कर हो कि। त्यो क्लिङ्करमा चाहिँ अब हामीले हाइड्रोलिक क्याल्सियम सिलिकेट र क्याल्सियम सल्फेट युज गऱ्यो भने चाहिँ जुन त्यो मिक्सचर बन्छ त्यो मिक्सचरलाई के भन्छौँ हामी, पोर्टल्यान्ड सिमेन्ट भन्छौँ। यति सजिलो हेरेर त। ल अब यसको मेजर कम्पोजिसन के छ भने चाहिँ हेर्दा, मेजर कम्पोजिसनमा तपाईँहरूले चाहिँ यसमा होइन पहिला सबैभन्दा पहिला के लेख्नुपर्छ भनेपछि लाइम लेख्नुपर्छ होइन, लाइम। अनि किनभने सबैभन्दा बढी युज हुन्छ नि त, 50देखि 60% युज हुन्छ। तपाईँले चाहिँ यो पर्सेन्टेज नपढ्दा नि हुन्छ, जस्ट तपाईँहरूले चाहिँ के केले बनाएको हुन्छ भनेर यो पढ्ने होइन। त्यसपछि तपाईँहरूको एकदम इम्पोर्टेन्ट भनेको के छ भन्छ भने यसमा सिलिका युज हुन्छ। पहिलो लाइमस्टोन होइन, पहिलो लाइमस्टोन, त्यसपछि सिलिका है, त्यसपछि सिलिका, त्यसपछि तपाईँको चाहिँ यसमा के युज हुन्छ भने चाहिँ एलुमिना होइन, एलुमिना युज हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ यसमा युज हुने भनेको चाहिँ म्याग्नेसियम अक्साइड होइन, त्यसपछि फेरिक अक्साइड, त्यसपछि सल्फर ट्राइअक्साइड होइन, यो तपाईँहरूको चाहिँ युज हुन्छ है। यति तपाईँहरूले कम्पोजिसन लेख्नुभयो भने तपाईँको मार्क्स मजाले आउँछ है। यति तपाईँहरूले पढ्नुभयो भने यो क्वेसन क्लियर कि होइन। ल अर्को क्वेसन जाउँ त, अर्को क्वेसन के छ हेर त। अर्को क्वेसनमा छ what are the grades of cement. अब तपाईँहरूले चाहिँ थाहा छ, अब तपाईँहरूले देख्नु पनि भयो होला होइन सिमेन्टको होइन, तपाईँहरूले चाहिँ कहिले कट्टा देख्नु भएको छैन, कट्टा भन्छ कि भन्छ, बोरी भन्छ होइन। तपाईँ त्यो बोरीमा के गर्छ भनेपछि यस्तो बोरी हुन्छ होइन, ल यस्तो बोरी हुन्छ, त्यो बोरीमा चाहिँ होइन, त्यो बोरीमा चाहिँ के लेखेको हुन्छ भने 33 ग्रेड होइन, 43 ग्रेड होइन, 43 ग्रेड यसरी भन्ने लेखेको हुन्छ होइन त्यो कट्टाहरूमा है, 53 ग्रेड होइन। त्यो हो कि ग्रेड भनेको के हो भने चाहिँ सिमेन्टको चाहिँ क्वालिटी हेरेर चाहिँ, अथवा त्यो जस्तै अब ब्याङ्कहरूमा नि क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क भनेर छुट्टा हुन्छ नि, त्यस्तै हो कि ग्रेडहरू सिमेन्टमा पनि है। के के ग्रेड छन् भनेपछि 33 छ, 43 छ, 53 छ, याद गर्न पनि सजिलो होइन, 33, 43, 53। अनि यसमा अर्को क्वेसन के सोध्छ भनेपछि what ore is the better होइन, मतलब कि यी ग्रेडहरूमा चाहिँ सबैभन्दा बेटर कुन हुन्छ चाहिँ कन्स्ट्रक्सन वर्कको लागि चाहिँ कुन बेस्ट भनेर सोध्यो भने तपाईँहरूले चाहिँ भन्ने के भन्ने भनेपछि 33 चाहिँ मेन युज गरे, मतलब कि कमनली युज गरिन्छ होइन। कमनली चाहिँ कुन युज गरिन्छ होइन, कमनली चाहिँ कुन युज गरिन्छ भनेपछि 33 ग्रेड युज गरिन्छ होइन। अनि खास बेटर कुन हो त होइन, बेस्ट कुन हो त भनेपछि 43 ग्रेड है। 43 ग्रेड के हो, एकदम बढी बेटर हो होइन अरू दुईवटा भन्दा है। यहाँ त्यही लेखेको छ हेर त, 33 ग्रेड ओपिसी is common, मतलब ओपिसी र पिपिसी एकैछिनमा तपाईँहरूले चाहिँ म भन्छु होइन, ओपिसी is common होइन, बिल्डिङ अथवा त कन्स्ट्रक्सन लागि चाहिँ 43 ग्रेड चाहिँ के हो, बेस्ट हो कि। हेर हेर यहाँ 43 grade is the best for construction हेर, बुझ्नुभयो कि नै। 33 ग्रेड चाहिँ कमनली युज हुन्छ, तर बेस्ट कुन हो भनेपछि 43 ग्रेड हो है। ल यति सकिन्छ मजाले। अब क्लिङ्कर भनेको के हो त्यो चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ होइन, क्लिङ्कर भनेको के हो। अब कङ्क्रिट छ, कङ्क्रिट भनेको के हो त होइन, ल यहाँ कङ्क्रिट भनेको के हो, write the main composition of concrete भनेको छ है। ल क्लिङ्कर भनेको के तपाईँलाई भनिसकेँ होइन मैले, त्यो जुन चाहिँ पल्भराइज गरेको धुलो छ नि होइन, त्यो धुलोमा चाहिँ के के मिक्स गरेर, जस्तै अब क्याल्सियम सिलिकेट र क्याल्सियम सल्फेट युज गरेर होइन, जुन चाहिँ त्यो मिक्सचर भइहाल्छ नि, त्यो मिक्सचरलाई चाहिँ होइन हामीले एउटा किल भन्ने हुन्छ कि, KILN, किल भनेको यो भाँडो हो होइन, यो भाँडोमा राखेर चाहिँ होइन 1400देखि चाहिँ होइन 1400देखि 1500 डिग्री सेल्सियस के होइन, 1500 डिग्री सेल्सियसमा चाहिँ यसलाई तताउने होइन, तताइसकेपछि जुन बन्छ नि होइन, जुन कम्पाउन्ड बन्छ त्यसलाई के भन्छ, क्लिङ्कर भन्छौँ है। अब कङ्क्रिट भनेको के हो त होइन, concrete is a mixture of cement होइन, सिमेन्ट, एयर, वाटर, स्यान्ड र ग्राभेल के। तपाईँहरूको चाहिँ जुन सिमेन्ट होइन, तपाईँहरूले चाहिँ घरमा सिमेन्ट ल्याउनुहुन्छ होइन, सिमेन्ट ल्याउनुहुन्छ, सिमेन्टमा अब हावा त भइहाल्छ नि होइन, त्यसपछि वाटर युज गर्नुहुन्छ, अनि यो बालुवा स्यान्ड भनेको बालुवा युज गर्नुहुन्छ, ग्राभेल भनेको चाहिँ गिट्टीहरू के होइन, तपाईँको गिट्टीहरू हुन्छ त्यो युज गर्नुहुन्छ। त्यो युज गरिसकेपछि एउटा धुलो त यसो खात बन्छ नि होइन, यस्तो खात बन्छ नि होइन, यो खातलाई के भन्छ हामीले कङ्क्रिट भन्छौँ कि होइन, त्यही हो। ल, what is the main composition of concrete? अब मेन कम्पोजिसन के छ त कङ्क्रिटमा? सिमेन्ट त भइहाल्यो होइन, सिमेन्ट भइहाल्यो, थोरै हाल्नुपर्छ नि त। 10 बेल्चा सिमेन्ट हाल्यो भने चाहिँ होइन, 20 बेल्चा के हाल्छौँ हामीले? सेन्ड हाल्छौँ, बालुवा हाल्छौँ होइन, त्यसपछि पानी हाल्छौँ होइन, त्यसपछि हामीले चाहिँ त्यसरी गर्छौँ नि त। हेर त, 10% सिमेन्ट छ, अब हावा एयर भनेको चाहिँ 20% हुन्छ, एयर नलाग्दा पनि हुन्छ। अनि त्यसपछि एयर वान वाटर होइन, वाटर 20% हुन्छ, त्यसपछि 30% चाहिँ हाम्रो बालुवा हुन्छ र 40% सबैभन्दा धेरै के हुन्छ? गिट्टी हुन्छ। हामीले गिट्टी धेरै किन हाल्छौँ भनेपछि हाम्रो कन्स्ट्रक्सन, हाम्रो बिल्डिङ चाहिँ के होस्, अलिक मजबुत होस् भनेर चाहिँ है। ल ल, क्लिङ्कर पनि भनिसकेँ तपाईँले। क्लिङ्कर यहाँ अर्को डेफिनेसन छ भने गाह्रो पनि होला तपाईँहरूलाई कि होइन। तपाईँले क्लिङ्कर भनेको के लेख्नु भनेपछि होइन, क्लिङ्कर भनेको एउटा होइन जुन चाहिँ तपाईँहरूको त्यो पल्भराइज गरेको धुलो छ नि होइन, पल्भराइजिङ जुन चाहिँ हाम्रो त्यो धुलो भएको छ नि, त्यो धुलोलाई चाहिँ होइन हामीले र मेटेरियलहरू युज गरेर र मेटेरियलहरू यसमा राखेर, र मेटेरियल भनेको के हो भने चाहिँ तपाईँहरूको त्यसमा चाहिँ मेटेरियल क्याल्सियम चाहिँ हाम्रो के थियो, क्याल्सियम सिलिकेट र क्याल्सियम सल्फेट थियो, त्यो युज गरेर चाहिँ होइन जुन हामीले चाहिँ एउटा किल्न भन्ने चाहिँ हाम्रो होइन, किल्न भन्ने चाहिँ हाम्रो के छ, भाँडोमा राखेर जुन तताउने होइन, तताइसकेपछि जुन बन्छ नि त्यो भनेको क्लिङ्कर भनेर लेख्ने है। ल, यो चाहिँ सिमेन्ट प्रोडक्सन युज गर्ने त्यहाँ प्रोसेसको बिचमा हुन्छ है, यो क्लिङ्कर बन्छ है। यो क्लिङ्कर भनेको सिमेन्ट प्रोडक्सन गर्ने जुन प्रोसेस छ नि होइन, त्यो प्रोसेस छ नि होइन, त्यो प्रोसेसको बिचमा चाहिँ एउटा यो क्लिङ्कर भन्ने बन्छ होइन। यसलाई पनि पछि धुलो धुलो बनाइन्छ होइन, धुलो धुलो बनाएर चाहिँ के हुन्छ पछि सिमेन्ट, प्योर सिमेन्ट निकालिन्छ है। म सबै एकछिन भन्छु है म तपाईँहरूलाई। ल, अर्को हेर त, वाट के छ हेर त। ल, what are the main function of alumina होइन, एलुमिना अनि तपाईँको लाइम होइन, एलुमिना र लाइमको के हो सर मोस्ट सबैभन्दा इम्पोर्टेन्ट होइन फङ्सन के छ त, मेन फङ्सन भनेपछि होइन तपाईँहरूले यो क्वेसन सोध्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन छ। The main function are भनेर लेख्ने होइन। एलुमिनाले चाहिँ के गर्छ भनेपछि it impact setting होइन, it impacts quick setting property to the cement होइन। एलुमिनाले के गर्ने रहेछ भनेपछि तपाईँको चाहिँ जुन तपाईँहरूले चाहिँ अब घर बनाउनुहुन्छ नि होइन, घर बनाउनुहुन्छ, त्यो घर बनाउँदै गर्दा तपाईँहरूले चाहिँ इँटाहरूको बिचमा के हुन्छ, सिमेन्ट हुन्छ नि, त्यो सिमेन्टलाई चाहिँ के गर्छ, छिटो सेट गरिदिन्छ कि, मतलब छिटो छिटो त्यसलाई चाहिँ पक्का बनाइदिन्छ होइन, छिटो सेट भन्छ। त्यही काम गर्ने रहेछ कसले, एलुमिनाले है। एलुमिनाले के गर्ने रहेछ, त्यो सेटिङ प्रोपर्टीलाई चाहिँ के गर्ने रहेछ, बढाउने रहेछ अथवा त्यसलाई चाहिँ इम्प्याक्ट गर्ने रहेछ क्या है। ल, अनि लाइम भनेको के, लाइम भनेको त अब सबैभन्दा इम्पोर्टेन्ट कुरा लाइमै हो होइन। It provide high water retention that allow for maximum early होइन curing of the cementitious material. अथवा तपाईँले चाहिँ होइन यो चाहिँ तपाईँले के बुझ्नु पर्दैन होइन, यहाँ सुन, लाइम भनेको के हो भनेपछि होइन, लाइम भनेको चाहिँ त्यो एउटा ढुङ्गा हो, सब्सटेन्स होइन, ढुङ्गा नै भन्छ होइन, त्यो सब्सटेन्स होइन, त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो सिमेन्ट प्रड्युस गर्नलाई चाहिँ एकदम सबैभन्दा मेन सोर्स हो भनेर लेख्ने। लाइम भनेको the main source of making cement भनेर लेख्दा पनि हुन्छ होइन तपाईँहरूले चाहिँ। अरू तपाईँले यहाँ लेखेको हुन्छ होइन, it is the main source of making cement भनेर लेख्दा हुन्छ है। त्यही हो लाइम भनेको। तपाईँहरूले बुझ्ने हो कि होइन, बुझ्ने हो, रट्ने कुरा त म रट्ने भनिहाल्छु है, बुझ्ने कुराहरू त म बुझाइहाल्छु। ल, अर्को क्वेसन छ हेर त, अर्को क्वेसन के छ भने give any two instrument use for cement होइन, for the cement quality control. मतलब कि तपाईँहरू चाहिँ दुईवटा होइन इन्स्ट्रुमेन्ट भन्नुहोस् कि जसले चाहिँ होइन यो सिमेन्टको क्वालिटी कन्ट्रोल गर्नुमा हेल्प गरोस् कि होइन, हेल्प गरोस् भन्दा पनि दुईवटा यो सिमेन्टको क्वालिटी कन्ट्रोल गर्नुमा दुईवटा के के इन्स्ट्रुमेन्टहरूको इन्भल्भमेन्ट हुन्छ भनेपछि तपाईँहरूले चाहिँ दुईवटा इन्स्ट्रुमेन्टको नाम लेख्नुपर्ने हुन्छ होइन। त्यो दुईवटा इन्स्ट्रुमेन्ट भनेको के हो भनेपछि होइन, त्यो एउटा फर्स्ट तपाईँहरूले चाहिँ यो फ्लेम फोटोमिटर लेख्नु होला होइन, त्यसपछि तपाईँहरूले चाहिँ एक्सरे फ्लोरेन्स स्पेक्ट्रोमिटर होइन, एक्सरे फ्लोरोसेन्स र तपाईँहरूले चाहिँ यो फ्लेम फोटोमिटर है, यो दुईवटा तपाईँहरूले चाहिँ इन्स्ट्रुमेन्ट युज गर्नुहुन्छ के को लागि, सिमेन्टको क्वालिटी चेक गर्नुको लागि होइन। क्वालिटी कस्तो क्वालिटी भयो होइन, कस्तो क्वालिटी अथवा तपाईँहरूले चाहिँ कस्तो क्वालिटीको सिमेन्ट बनाउने भन्ने चाहिँ होइन, तपाईँहरूले चाहिँ के गर्नुपर्छ, त्यो क्वालिटी कन्ट्रोल गर्नलाई चाहिँ हाम्रो दुईवटा इन्स्ट्रुमेन्ट युज गर्नुपर्छ। त्यो दुईवटा इन्स्ट्रुमेन्ट के हो, एक्सरे फ्लोरेसेन्स होइन, अनि स्पेक्ट्रोमिटर र फ्लेम फोटोमिटर होइन, यो दुईवटा इन्स्ट्रुमेन्टको नाम याद गर्नु होला है त। ल, अब हेर त, अब आयो हाम्रो डिफ्रेन्स बिट्विन ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट। अब आउँछ ल है, यो मेन इम्पोर्टेन्ट क्वेसन, सबभन्दा इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ। ल, यसको लागि चाहिँ हाइली मोर डिमान्डेड क्वेसन यो चाहिँ। ल हेर त, ओपिसी सिमेन्ट भनेको के हो, यो ओपिपिसी लेखाएको छ तर होइन, ओपिसी मात्रै हो है। ओपिसी सिमेन्ट भनेको के हो है। ल हेर त, पहिला यसको हामीले के गर्नु छ, डेफिनेसन के हो त है? यो मतलब कि यसको ऊ के हो, यसको के अरे फुल फर्म है। यसको फुल फर्म के हो भनेपछि होइन, यसको फुल फर्म भनेको ओपिसीको फुल फर्म चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो होइन। अनि यो पिपिसीको के हो त भनेपछि होइन, पोजोलाना पोर्टल्यान्ड सिमेन्ट भन्छ होइन, पोजोलाना पोर्टल्यान्ड सिमेन्ट भन्छ, यो पोर्टल्यान्ड पोजोलाना सिमेन्ट पनि भन्छ होइन। तपाईँ चाहिँ ओपिसीको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भयो होइन। अनि यो पिपिसीको पोजोलाना पोर्टल्यान्ड सिमेन्ट हो है। ल अब यिनीहरूको डिफ्रेन्स के छ हेर त। It stands for ordinary होइन, यो अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट होइन, it stands for pozzolana Portland cement हो, तर यहाँ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट लेखाएको छैन, एउटै हो केही छैन होइन। तपाईँहरूले चाहिँ पोजोलाना लेख्नु होला है, पहिला चाहिँ पोजोलाना लेख्नु होला, त्यसपछि पोर्टल्यान्ड लेख्नु होला, त्यसपछि के लेख्नु होला, सिमेन्ट लेख्नु होला है त। ल अनि it has higher strength of sets faster, मतलब कि ओपिसी सिमेन्ट चाहिँ होइन फास्ट सेट हुने चाहिँ यसको के रहेछ, स्ट्रेन्थ रहेछ कि होइन, यो चाहिँ छिटो सेट हुने कि, अनि यो चाहिँ अलिक ढिला सेट हुने होइन, it has slow time to होइन सेटिङ टाइम होइन। अनि सबभन्दा यो के हुने रहेछ, लोवर स्ट्रेन्थ, यो पनि मतलब कि अलि यसको पक्का पनि नहुने रहेछ कि पिपिसी सिमेन्ट है। ल अर्को के छ भने it is produced by होइन ग्राइन्डिङ क्लिङ्कर एन्ड जिप्सम होइन। यो जिप्सम भनेको के हो भनेपछि एक क्वेसन थाहा हुन्छ, म अहिले पनि भनिदिन्छु होइन। यो जिप्सम भनेको चाहिँ होइन सिमेन्टको होइन सेटिङ टाइमलाई चाहिँ होइन इम्प्याक्ट गर्ने अथवा तपाईँ के हो सिमेन्टको चाहिँ होइन सेटिङ टाइमलाई बढाउन घटाउन मद्दत गर्ने चाहिँ होइन यो के हो एउटा सब्सटेन्स होइन। यो सिमेन्ट प्रोडक्सन गर्दा युज हुन्छ होइन। यो किन युज हुन्छ भनेपछि जस्तै अब हामीले घर बनायौँ होइन, घर बनायौँ, घरमा होइन जो सिमेन्ट युज गरिरहेको छ नि हामीले त्यो सिमेन्ट छिटो होइन हामीलाई के छिटो सेट भइदियो त हामीले छिटो छिटो कन्स्ट्रक्सन हुन्छ नि त होइन, छिटो छिटो अरू बनाउनु मिल्छ होइन। त्यो छिटो छिटो होइन सेट गर्ने काम कसले गर्छ, त्यो जिप्समले गर्छ है। त्यो हो। यो के लेखेको छ, it produce by the grinding of clinker and gypsum होइन। क्लिङ्कर र क्लिङ्कर भनिसक्यो तपाईँहरूलाई जिप्समको जुन ग्राइन्डिङ गरेर बनाउँछ त्यसलाई के भन्छ, ओपिसी सिमेन्ट होइन। अनि पिपिसी सिमेन्ट के हो, it is produce by होइन कम्बाइनिङ क्लिङ्कर, फ्लाइ एस र जिप्सम। फ्लाइ एस भनेको चाहिँ अब फ्लाइ एस भनेको चाहिँ एउटा सब्सटेन्स हो होइन, जुन चाहिँ स्पेसल्ली पिपिसी सिमेन्ट मात्र युज हुन्छ होइन। तपाईँहरूले अरू क्लिङ्कर र त्यो त सबै सिमेन्टहरूमा चाहिँ युज भइरहेको छ कि, बुझ्नुभयो नि। पिपिसी सिमेन्टमा चाहिँ यो फ्लाइ एस भन्ने चाहिँ तपाईँको चाहिँ एउटा एक्स्ट्रा एड हुन्छ है। ल अब ओपिसी सिमेन्टमा it has higher percentage of clinker होइन। यसमा चाहिँ के हुने रहेछ, हायर पर्सेन्ट अफ क्लिङ्कर हुने रहेछ, 95% क्लिङ्कर युज हुने रहेछ, and lower percentage of pozzolanic material, मतलब कि जुन पोजोलाना सिमेन्ट हाम्रो पिपिसी सिमेन्ट बन्ने जुन चाहिँ सब्सटेन्स छ त्यो चाहिँ युज कम हुने रहेछ होइन, तर बढी जस्तो यहाँ क्लिङ्कर मात्रै युज हुने रहेछ होइन। अब यसमा के हुने रहेछ, it has lower percentage of clinker, यतापट्टि चाहिँ क्लिङ्कर एकदम लोवर हुने रहेछ पिपिसीमा होइन, पिपिसीमा क्लिङ्कर लोवर पर्सेन्टेज युज हुने रहेछ भने हायर पर्सेन्टेज के हुने रहेछ, पोजोलानिक होइन मेटेरियल, के पोजोलानिक मेटेरियल चाहिँ यसमा बढी युज हुने रहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ पिपिसी मतलब कि पोजोलाना पोर्टल्यान्ड सिमेन्ट भनिएको हो नि त होइन, पोजोलाना पोर्टल्यान्ड सिमेन्ट भनिएको है। ल अर्को हेर त फिफ्थमा के छ भने चाहिँ it is generally होइन, it is generally के छ कस्टलायर भने चाहिँ तपाईँहरूले चाहिँ यो जुन होइन यो पिपिसी भन्दा चाहिँ बढी होइन के छ यो बढी पैसाको छ कि एक्सपेन्सिभ छ कि तपाईँहरूले चाहिँ कस्टलायर भन्दा पनि तपाईँले it is more expensive than PPC भनेर भन्छ होइन। तपाईँहरूले चाहिँ it is more expensive than के पिपिसी यस्तो लेख्नु होला है। अनि यो चाहिँ के छ चिपर छ, को भन्दा यो ओपिसी भन्दा के छ यो के छ अलि चिपर छ, मतलब सस्तो छ कि यो बढी महँगो रहेछ होइन, र ओपिसी चाहिँ के रहेछ अलिक महँगो रहेछ। अब सिक्स्थमा के छ हेर त, सिक्स्थमा it generate more heat during hydration process, मतलब कि होइन यसले चाहिँ बढी एक्जोथर्मिक प्रोसेस देखाउने रहेछ कि। जस्तै एक्जोथर्मिक प्रोसेस भनेको के भनेपछि यो जुन प्रोसेस होइन जुन हाम्रो चाहिँ यो हाइड्रेसन गर्दाखेरि पनि पानी राख्दाखेरि चाहिँ होइन के हुने रहेछ भनेपछि यसले बढी हिट प्रड्युस गर्ने रहेछ कि होइन, बढी हिट प्रड्युस गर्ने। तपाईँले विचार पनि गर्नुभयो होला नि होइन, जस्तै सिमेन्टमा होइन सिमेन्टमा हात हाल्नु होला पहिला होइन, हात हाल्नु होला पहिला, हात हाल्नु होला, त्यसपछि के हाल्नु होला माथिबाट पानी हाल्नु होला खै त त्यो सिमेन्टमा। अनि तपाईँलाई त कस्तो फिल हुन्छ, तातो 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 हुन्छ नि त त्यो, यसले बढी त्यो हिट बढी के गर्ने रहेछ होइन, यो बढी हिट जेनेरेट गर्ने रहेछ कि, अनि यसले चाहिँ कम गर्ने रहेछ होइन, यसले कम गर्छ अभियसली होइन, हाइड्रेसन प्रोसेस गर्दाखेरि यसले के हिट लेस प्रड्युस गर्ने होला है। ल यति तपाईँहरूले यो डिफ्रेन्ट डिफ्रेन्ट जसरी पनि पढ्नु होला होइन, तपाईँहरूले यति मजाले भनिदिएँ होइन, तपाईँहरूले यो एकदम इम्पोर्टेन्ट यो डिफ्रेन्ट डिफ्रेन्ट जसरी पनि पढ्नु होला होइन, यहाँ सच्याउने कुराहरू ओपिसी मात्रै हो, यहाँनिर ओपिसी मात्रै हो। ल यति तपाईँ डिफ्रेन्स पनि सक्यो है। अब हेर त, अब एकदम इम्पोर्टेन्ट क्वेसन हेर, हाम्रो दुईवटा सिमेन्ट भयो होइन, ओपिसी र पिपिसी होइन, यो दुईवटा सिमेन्टहरूमध्ये चाहिँ कुन चाहिँ बढी होइन बेटर हो त भनेर तपाईँले क्वेसन सोध्छ कि होइन। तपाईँले के भन्नु होला होइन, PPC has lower लोवर हाई पिपिसीसँग लोवर हाई के अरे हिट होइन, हिट के गरिरहेको थियो, हामीले निकालिरहेको थियो नि त। कति बेला हाइड्रेसन गर्दाखेरि चाहिँ हाइड्रेसनको बेला चाहिँ कम हिट निकालिरहेको थियो होइन। त्यही भएर चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ होइन, यसले के गर्छ भने चाहिँ होइन, तपाईँहरूले चाहिँ जुन सिमेन्ट के अरे यो सिमेन्ट जस्तै घर बनाउँदाखेरि बाहिरबाट सिमेन्ट लगाउँछ नि होइन, सिमेन्ट लगाउँदाखेरि अब कोही सिमेन्ट के हुन्छ भनेपछि त्यसमा चिरा पर्छ कि क्र्याक्सहरू आउँछन् होइन, क्र्याक्सहरू आउँछन्। तर यो जति बेला हामीले पिपिसी सिमेन्टले यो घर बनाउँछ भनेपछि पिपिसी सिमेन्ट त्यस्तो युज भएको भए युज गरेपछि होइन, पिपिसी सिमेन्ट युज गरेपछि चाहिँ के हुन्छ, त्यस्ता क्र्याक्सहरू केही हुँदैन कि होइन, क्र्याक्सहरू केही हुँदैन, किनभने यसले चाहिँ लो हिट के गर्ने रहेछ, जेनेरेट गर्ने रहेछ ड्युरिङ हाइड्रेसन होइन। PPC has lower heat of hydration होइन, अनि एन्ड it cracks favour होइन, फेभर कम्पाउन्ड टु मतलब कि ओपिसी होइन। यति बुझ्नु कि होइन, ओपिसी भन्दा पनि पिपिसी चाहिँ बेटर हो है, पिपिसी चाहिँ बेटर हो, किनभने यसले चाहिँ होइन जुन चाहिँ हाइड्रेसनको बेला चाहिँ यसले के गर्छ, लो हिट गर्छ र यसले चाहिँ बढी स्ट्रेन्थ पनि दिन्छ होइन, स्ट्रेन्थ पनि बढी दिन्छ र जस्तो हाम्रो क्र्याकहरू देखिन्छ होइन, क्र्याक्सहरू देखिन्छ नि, त्यो क्र्याक्सहरू पनि केही देखिँदैन कि। त्यही भएर चाहिँ हाम्रो ओपिसी सिमेन्टभन्दा चाहिँ पिपिसी सिमेन्ट के छ, बढी बेटर छ भनेर लेख्ने है। ल यस्तो मजाले लेख्ने होइन, तपाईँहरूले यति मजाले बुझाइदिएको हो, तपाईँले आफ्नै ल्याङ्ग्वेजमा लेख्यो भने तपाईँले एन्सर होइन त्यो मार्क्स दिन्छ कि जति पर्ने हो, एक मार्क्स भयो भने एक मार्क्स 100% आउँछ आफ्नो ल्याङ्ग्वेजमा। मैले त आफ्नो ल्याङ्ग्वेजमा लेख्थेँ कि यो को रट्छ र यस्तो होइन, को रट्छ होइन, यो त सेम टु सेम। त्यही भएर चाहिँ तपाईँहरूले जति मैले नेपालीमा सम्झाएको नि होइन, तपाईँले त्यो चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नु होला, त्यही लेख्नु होला कि आफ्नो ल्याङ्ग्वेजमा एन्सर है त। ल ल हेर अर्को क्वेसन चाहिँ इम्पोर्टेन्ट। ल पिपिसी हेज लोवर स्ट्रेन्थ होइन, भन्छ कि हामीले lower strength than OPC, but PPC provide better working ability and finishing than OPC होइन। तपाईँले चाहिँ अब यो ऊ हो कि तपाईँले माथिकै पोइन्ट हो है, यो किन युज गरिन्छ भन्ने अरे माथिकै पोइन्ट हो यो। तपाईँले होइन त्यो पिपिसी सिमेन्ट युज गर्नुहुन्छ भने त्यो पिपिसी सिमेन्ट के हुँदो रहेछ भने चाहिँ होइन, तपाईँ यो लोवर स्ट्रेन्थ हुन्छ त ओपिसी भन्दा होइन, तर के गर्छ भने चाहिँ होइन यसले चाहिँ होइन छिटो छिटो होइन यो सेट पनि हुन्छ क्या होइन, जस्तै अब कामहरू पनि छिटो छिटो हुन्छ होइन, अरू अलि के अरे यो ढिला अलि ढिला सेट हुन्छ होइन, यसले ढिला सेट हुन्छ। अगर ढिला सेट भइसकेपछि होइन यसले एकदम राम्रो स्ट्रेन्थ दिन्छ कि होइन, एकदम राम्रो स्ट्रेन्थ दिन्छ र कामलाई चाहिँ अलि छिटो छिटो पनि गर्न हेल्प गर्छ कि होइन तपाईँहरूले चाहिँ। त्यही भएर चाहिँ हाम्रो यो पिपिसी सिमेन्ट के भएको, बेटर भएको है। ल ल अर्को क्वेसन छ हेर त, write the chemical reaction which involve in the burning zone। यो तपाईँलाई मैले इम्पोर्टेन्ट क्वेसन छ भनेर भनेको थिएँ है। यो हाम्रो चाहिँ केमिकल रिएक्सन के हुन्छ चाहिँ बर्निङ जोनमा भनेर चाहिँ तपाईँहरूले क्वेसन सोध्छ होइन। तपाईँहरूले अब यो क्वेसन यो चाहिँ रट्नै पर्छ कि तपाईँहरूले अब रट्नै पर्छ। इन बर्निङ जोन, अब हेर्नु त बर्निङ जोन भनेको क्लिङ्कर बनाउने जति बेला क्लिङ्कर बन्छ नि हाम्रो त्यो बर्निङ जोन होइन, क्लिङ्कर भन्ने यो बर्निङ जोन भनेको चाहिँ यहाँ चाहिँ धेरै भित्र धेरै हिट हुन्छ कि, 1400देखि 1500 डिग्री हुन्छ, त्यो भनेको चाहिँ बर्निङ जोन हो है। ल in the burning zone temperature is kept at 1500 degree Celsius भनेको छ है, र 1400देखि 1500 डिग्री सेल्सियस हुन्छ है। अब यसभित्र के के हुन्छ भने चाहिँ होइन हाम्रो सिएओ र एसआइओ होइन, क्याल्सियम अक्साइड र सिलिकन अक्साइड होइन, यो एसआइओ होइन, जुन बेला होइन यो एउटा के भन्छ भने सिएओ र एसआइओ। हेर त के होइन कि तपाईँहरूले चाहिँ यो रट्ने हो कि होइन, रट्ने हो, सेम टु सेमै छ पहिले त होइन, पहिले स्टेप एसआइओ सिएओ होइन, सिएओ या सिएओ होइन अनि डट एसआइओ, यो दुइटा जान्छ होइन हाम्रो केसमा जान्छन्, केमा जान्छन् हाम्रो त्यो क्लिन भन्ने चाहिँ एउटा भाँडो हुन्छ होइन, त्यो बर्निङ जोन जहाँ चाहिँ हुन्छ होइन, त्यो भाँडोमा जान्छ होइन। त्यसपछि त्यो अलग अलग हुन्छ कि होइन, सिएओ अलग हुन्छ होइन, सेम फर्स्टै सेममा सेम छ, सिएओ अलग हुन्छ एसआइओ अलग हुन्छ। अनि दोस्रो स्टेपमा पनि त्यही हेरेर त पहिला चाहिँ हामीले दुईवटा दुईवटा राखेको थियौँ, मतलब यो टु सिएओ राखेको थियौँ भने अब के राख्छौँ भने चाहिँ three CaO with same त्यो माथि एसआइओ टू होइन, एसआइओ टू मतलब कि सुरुको स्टेपमा के गर्ने दुईवटा सिएओ राख्ने डट होइन, एउटा एसआइओ टू राख्ने होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ होइन यो के गर्ने भनेपछि होइन के गर्ने एरो दिने होइन, त्यो यतापट्टिको सेम लेख्ने, बिचमा प्लस मात्र थप्ने बस होइन। त्यसपछि अर्को स्टेपमा तिनवटा सिएओ लग्ने होइन, अनि डट अनि माथिको एसआइओ टू त सेम लग्ने र त्यो के गर्ने यसमा पनि थ्री सिएओ प्लस गर्ने मात्र होइन, डिफ्रेन्ट मात्र यति हो, प्लस मात्र गर्ने, अरू के गर्ने सेम लेख्ने होइन। अब तेस्रो स्टेपमा के छ त, तेस्रो स्टेपमा हामीले यो माथिको सेम ल्याउने तल होइन, त्यसपछि यसमा Al2O3 राख्ने होइन, Al2O3 राख्ने, यति याद गर्नु है तपाईँ, Al2O3 राख्ने र त्यसलाई के गर्ने अलग अलग गरिदिने, कसरी गर्ने प्लस थापेर होइन। ल अर्कोमा के छ, टु सिएओ र Al2O3 त सेम छ, यहाँ तिनवटा थियो अब यहाँ दुईवटा भयो होइन, एउटा घटायो होइन, तपाईँले यसरी याद गर्नु होला है त, एउटा घटायो, अब घटाइसकेपछि के गर्ने यसलाई पनि के गर्ने प्लस राखेर अलग गरिदिने, सजिलो हेरेर त। अब यसमा पहिला तिन थियो, अझ तिन थियो भने दुई भयो, अझ चार भयो। अब हेर्नु त दुईबाट दुई दुई के हुन्छ? चार भयो, टूको डबल फोर हुन्छ होइन। यहाँ -1 गरेको थियो, यहाँ अब -1 गरेर टू भयो, टू अब टू लास्ट स्टेपमा टू इन्टु टू गरेर यहाँ फोर सिएओ राख्यो होइन। फोर सिएओ र Al2O3 चाहिँ सेम छ। अरू यसमा के एड गरिदियो भने यो हेर्नु त, FeZO3 होइन, FeZO3 राखिदियो होइन। तपाईँहरूले चाहिँ अब यो पनि सबैले छ, सबै जो यहाँ छ त्यसलाई यहाँ अलग गरिदिने त हो होइन, सबैमा बिचमा प्लस प्लस लेखेर यति तपाईँहरूले चाहिँ यहाँ याद गर्नु होला, रट्नु होला है त, रट्ने कुरा हो यो त है। ल अर्को के छ हेर त, अर्को राइट अ रिलेसन होइन, write a relation which involves in OPC cement होइन। के छ? Write a relation which involve in OPC cement भनेर चाहिँ क्वेसन छ होइन। अब के रिलेसन छ अरे होइन ओपिसी सिमेन्ट भनेपछि तपाईँहरूले यो के अरे यो लेख्नुपर्ने हुन्छ, तर यो खासै इम्पोर्टेन्ट छैन है, म यो खासै इम्पोर्टेन्ट छैन त्यही भएर भन्दै भन्दैन, यो नपढ्नु होला ल, भनिदिन्छु यो नपढ्नु होला है त, केही छैन यो नपढ्नु होला ल। तपाईँहरूले यो पढे चाहिँ पुग्छ कि तपाईँले यही पढ्नु त लास्टै गाह्रो हुन्छ, मलाई थाहा छ नि होइन। ल यही पढ्नु होला, तलको पढ्दैन है त। अनि यो क्वेसन के छ? Write two important properties of fineness of Portland cement and flow fineness of cement of fixed strength grain होइन। के छ र यो यस्तो इम्पोर्टेन्ट छैन क्या यो होइन, तपाईँहरूले धेरै किन पढ्ने हो त होइन। मैले यो मेरो इम्पोर्टेन्ट क्वेसनको लिस्टमा राखेको छैन, त्यसको मतलब यो इम्पोर्टेन्ट छैन है, इम्पोर्टेन्ट छैन होला। अर्को के छ हेर त, अर्को हेरौँ, which is the first cement industry हेर त ल, नेपालको पहिलो सिमेन्ट कुन हो त? अघि मैले के भनेको थिएँ, होङ्सी सिमेन्ट भनेको थिएँ है। Which is the first cement industry in Nepal होइन, नेपालको पहिलो सिमेन्ट इन्डस्ट्री कुन हो भनेको थिएँ होइन, नेपालको पहिलो सिमेन्ट इन्डस्ट्री कुन हो, कहिले बनाएको थियो भनेपछि त्यो चाहिँ म अघि तपाईँहरूले चाहिँ सुरुमा चाहिँ हङ्सी सिमेन्ट भनेको थिएँ होइन, तर हङ्सी सिमेन्ट भनेको होइन है, हङ्सी सिमेन्ट चाहिँ सबभन्दा ठुलो कम्पनी हो, म बिर्सेर चाहिँ हिमाल सिमेन्ट कम्पनी भन्ने चाहिँ सबभन्दा पहिलो बनेको कम्पनी हो है नेपालमा चाहिँ। यो चाहिँ 1975मा बनाएको छ, तपाईँले डेट याद नगर्दा हुन्छ, तपाईँले जस्ट हिमाल भनेर याद गर्नु होला है, हिमाल होइन, नेपालको शान हिमाल है। ल हिमाल सिमेन्ट कम्पनी चाहिँ के रहेछ, नेपालको पहिलो कम्पनी रहेछ। सरी है, अघि मैले चाहिँ के भनेको थिएँ, हङ्सी सिमेन्ट भनेको थिएँ है। हङ्सी सिमेन्ट चाहिँ नेपालको सायद सबभन्दा ठुलो सिमेन्टको फ्याक्ट्री हो है। मेरो चाहिँ हल्का यो हात बिनाको चिप्लो चाहिँ जिब्रो चाहिँ चिप्लिएको। ल अब हेर त, gypsum, why gypsum is use in clinker during cement production भन्यो है। सिमेन्ट प्रोडक्सनको बेला चाहिँ यो why यो जिप्सम चाहिँ use in clinker during cement production process. अनि मलाई अघि भन्छ कि तपाईँहरूलाई चाहिँ होइन, जिप्सम किन युज गरिन्छ भनेर। ल हेर त, gypsum is typically added to clinker to avoid fresh setting of the cement होइन। अब यहाँ हेर, जिप्सम किन एड गरिन्छ भने सेटिङ रेटलाई चाहिँ इन्क्रिज गर्न कि होइन, छिटो सेटिङ गर्नलाई कि होइन, छिटो सेटिङ त्यो सिमेन्टलाई चाहिँ छिटो सेट गर्नलाई चाहिँ के गरिन्छ, यो जिप्सम एड गरिन्छ। सक्यो कि, यति पढेपछि सक्यो, तपाईँले धेरै केही पढ्नु पर्दैन। ल हेर अब define hydraulic and non hydraulic cement होइन। तपाईँहरूले चाहिँ हाइड्रोलिक सिमेन्ट र नन हाइड्रोलिक सिमेन्ट भनेको चाहिँ के हो भनेर चाहिँ क्वेसन सोध्छ होइन। ल cement that set and harden by reacting with water होइन। हाइड्रोलिक तपाईँहरूले आफ्नै ल्याङ्ग्वेजमा बताइदिन्छु, यसरी लेख्नु होला, तपाईँले जे म भन्दा त्यही लेख्नु होला है। हाइड्रोलिक सिमेन्ट भनेको के हो भने चाहिँ सिमेन्टमा जति बेला हामीले पानी एड गरौँ नि होइन, जति बेला हामीले पानी एड गऱ्यौँ त्यति बेला त्यो सिमेन्ट अलिक यति पानी एड गरिसकेपछि त्यो सिमेन्ट चाहिँ के भयो, हार्ड भयो भने चाहिँ होइन। जस्तै तपाईँहरूले चाहिँ अब के सिमेन्टलाई त्यत्तिकै राख्यो भने त्यो सिमेन्ट हार्ड हुन्छ नि ल भन त। जस्तै कोठामा तपाईँहरूले सिमेन्ट कट्टा त्यत्तिकै राख्नुभएको छ भनेपछि त्यो सिमेन्ट कट्टा के हुन्छ, सेट पनि हुन्छ होइन, पानी अलिक पानी पऱ्यो भने सेट हुन्छ होइन। हो त्यही हो कि यदि सिमेन्ट होइन सिमेन्टमा अलिकति पानी एड भयो भने त्यो हार्ड बन्छ भनेपछि त्यो चाहिँ हार्ड यो हाइड्रोलिक सिमेन्ट हो होइन। यदि अब त्यो सिमेन्टमा पानी अलिक पानी पऱ्यो पनि होइन, त्यो त्यति हार्ड हुँदैन, अलिअलि सफ्टै हुन्छ मतलब, अनि त्यति जति हार्ड हुनुपर्ने होइन, हाइड्रोलिक सिमेन्ट जति हार्ड थिएन त्यति हार्ड हुँदैन, त्यो भनेको चाहिँ हाम्रो नन हाइड्रोलिक सिमेन्ट हो कि, बुझ्नुभयो भने। यति तपाईँहरूले बुझ्नुभयो भने चाहिँ यो क्वेसन पनि सकियो कि होइन। ल हेर त के लेखेको छ, cement that set and hardened by reaction with water is called hydraulic cement होइन। अनि अर्को के छ, cement that set with harden by reaction with carbon dioxide हो। हेर त यो के हुने रहेछ भनेपछि नन हाइड्रोलिक सिमेन्टमा चाहिँ होइन कार्बन डाइअक्साइडसित चाहिँ रियाक्ट भयो भने चाहिँ यो हार्ड हुने रहेछ है त। कार्बन डाइअक्साइडसँग रियाक्सन भयो भने चाहिँ यो हार्ड हुने रहेछ, तर चाहिँ वाटरसँग रियाक्ट गरेपछि हुँदैन है। वाटरसँग रियाक्ट गरेपछि चाहिँ हुँदैन भनेपछि यो कार्बन डाइअक्साइडसँग रियाक्ट गरेपछि हार्ड हुने रहेछ है। यति तपाईँहरूले चाहिँ के गर्नु होला, पढ्नु होला है त। ल ल अब आयो हाम्रो लास्ट है, यो लास्टै होला सायद है। ल लास्ट हो होला है, फ्लोसिट डायग्राम है। फ्लोसिट डायग्राम एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरू चाहिँ यो क्वेसन सोध्छ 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 कि होइन, कसरी चाहिँ होइन सिमेन्ट प्रड्युस गरिन्छ होइन, त्यसको चाहिँ होइन के बनाऊ, चार्ट बनाऊ भनेर चाहिँ तपाईँहरूले इक्जाममा सोध्छ है, लङ क्वेसनमा सोध्छ, लङ क्वेसनमा सोध्छ है। ल हेर त, draw the flowsheet diagram For the production of Portland cement and describe in detail भनेर चाहिँ होइन। ल तपाईँहरूलाई चाहिँ म यो यहाँ लेखाएको छैन, तर यहाँ लेख्नुभन्दा पनि तपाईँलाई म चित्रबाट सम्झाइदिन्छु होइन। चित्रबाट पुरै तपाईँहरूले चाहिँ मजाले बुझिन्छ है। यो तपाईँहरूले चाहिँ फ्लोसी डायग्राम यहाँबाट बनाउँदा हुन्छ, अथवा तपाईँहरूले चाहिँ म चित्र भन्छु, त्यो चित्रबाट तपाईँहरूले मजाले बुझ्नुहुन्छ है यहाँ। ल सुरुमा के गरिन्छ भने चाहिँ सुरुमा लाइम स्टोन छ नि, जो लाइम स्टोनलाई चाहिँ गरिन्छ पहिला तोडिन्छ होइन। यहाँ तोडिरहेको होइन, यो जेसिबीहरूले चाहिँ के गरिरहेको छ, तोडिरहेको छ। तोड्दै के गरिरहेको छ, यहाँ माथि यो टिप्परमा राखेको छ होइन, टिप्परमा राखेको छ। यसले टिप्परमा राख्यो, टिप्परले के गर्यो भनेपछि यो चाहिँ ग्राइन्डिङ मेसिन हो है। ग्राइन्डिङ मेसिन हो, जुन चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ सानो सानो टुक्राहरूमा बनाउने यहाँ यो मेसिन छ होइन। यसले के गर्यो, पहिला क्रसरमा राख्यो, ग्राइन्डिङ भनेको क्रस गर्यो क्या है, क्रस गर्यो। क्रस गरेपछि यो के भयो, ठुला ठुला ढुङ्गाहरू थिए होइन, ठुला ठुला ढुङ्गाहरू थिए। अब के भयो, यहाँ सानो सानो ढुङ्गाहरू भयो। त्यो सानो सानो ढुङ्गाहरू कहाँ गयो त भनेपछि यहाँ गयो है, यहाँ राख्यो होइन। क्रस होइन, क्रस जुन भएको स्टोनहरू छ त्यो यहाँ गयो। अब त्यो क्रस स्टोनमा होइन, अब हामीले अरू पनि के के कुरा एड गर्नुपर्छ होइन। जस्तै अब यहाँ के छ, आइरन ओर छ होइन, स्यान्डहरू के के युज गर्नुपर्छ होइन। त यो जति र मेटेरियलहरू युज गर्ने भनौँ न होइन। यहाँ दोस्रो स्टेपमा के, सुरुको स्टेपमा तपाईँले चाहिँ लाइम एक्सट्र्याक्सन गर्यो होइन, लाइम एक्सट्र्याक्सन गर्यो। दोस्रोमा लाइम स्टोन एक्सट्र्याक्सन गर्यो, दोस्रोमा के गर्यो, लाइम स्टोनलाई के गर्यो, क्रस गर्यो। अब तेस्रोमा के गर्छ भने र मेटेरियल प्रोपोसिङ भन्छ होइन। तपाईँहरूलाई यो जुन हाम्रो धुलो बनाएको नि, धुलो मतलब कि अलिक सानो सानो टुक्राहरू बनाएको नि, त्यसमा तपाईँहरूले अरू र मेटेरियल के गर्नुपर्छ, एड गर्नुपर्छ होइन। अघि भनेको क्याल्सियम सिलिकेट होइन, अनि क्याल्सियम सल्फेटहरू के के हुन्छ नि होइन, त्यो सबै यसमा के गर्ने, युज गर्ने, मतलब मिक्स गर्ने। मिक्स गरिसकेपछि तपाईँले फेरि यसमा के गर्ने, अब यसलाई जुन अलिअलि यहाँ ठुला ठुला ढुङ्गाहरू थियो होइन, ठुला ढुङ्गाहरू सानो ढुङ्गामा कन्भर्ट भएको है यो ग्राइन्डिङ गर्दाखेरि चाहिँ। अब यो के गर्नुपर्छ भने तेस्रो स्टेपमा चाहिँ तपाईँले त्यसमा र मेटेरियलहरू युज गर्ने। र मेटेरियलहरू युज गरेपछि तपाईँहरूले चाहिँ अब त्यो र मेटेरियलहरूसँगै होइन फेरि ग्राइन्डिङ गर्ने क्या, फेरि ग्राइन्डिङ गर्ने होइन, त्यो र मिलमा लगेर, यो र मिल छ, र मिलमा लगेर फेरि त्यो के गर्ने, त्यसलाई ग्राइन्डिङ गर्ने होइन। फेरि ग्राइन्डिङ गरिसकेपछि त अब धुलो बनिहाल्यो होइन। त्यो धुलोलाई चाहिँ के गर्ने, मतलब एउटा बक्समा एउटा ठाउँमा चाहिँ के गर्ने, राख्ने, मतलब स्टोर गर्ने होइन। स्टोर गरिसकेपछि अब फिफ्थ स्टेजमा के गर्ने भने चाहिँ होइन, यो जुन धुलो छ नि होइन, त्यो धुलोलाई के गर्ने, हिटिङ, प्रि हिटिङ, मतलब यो हिटिङ गर्ने प्रोसेस अब यहाँदेखि सुरु भयो है। अब के गर्ने भनेपछि यो धुलोलाई चाहिँ के गर्ने, प्रि हिटिङ गर्ने। फिफ्थ स्टेपमा प्रि हिटिङ है। फिफ्थ स्टेपमा के हुन्छ, प्रि हिटिङ गर्ने है त। प्रि हिटिङ कसरी गर्छ भनेपछि यहाँ आगो लगाउँछ कि होइन, यो अब यो तपाईँको पुरा हिटिङ गर्ने प्रोसेस है, यहाँदेखि हिटिङ गर्ने प्रोसेस सुरु भइसक्यो है। धुलोलाई के गर्यो हामीले अब हिटिङ गर्न सुरु गऱ्यौँ है त। हिटिङ गर्न सुरु गरेपछि चाहिँ हामी प्रि हिटिङ स्टार्ट भयो। प्रि हिटिङमा सिक्स स्टेपमा चाहिँ अब किल्न है, अघि भन्दाखेरि तपाईँहरूले चाहिँ अब यो केआइएल किल्न भनेको चाहिँ एउटा यो ऊ हो कि होइन, मेसिन हो, जसमा चाहिँ एकदम हाई हिट हुन्छ होइन। त्यो हाई हिटमा चाहिँ हामीले यो धुलोलाई के गर्यौँ, अब हिट गऱ्यौँ है त। यहाँ आइसक्यो त्यो धुलो है, यहाँ चाहिँ के हुँदैछ, हिट हुँदैछ होइन। कति सेल्सियसमा भन्नुहुन्छ भने 1500 डिग्री सेल्सियसमा है, एकदम हाई टेम्परेचर यो भनेको है। 1500 डिग्री सेल्सियसमा के हुँदैछ, अब पुरा तात्दैछ कि है। अब तातिसकेपछि के गर्छ भनेपछि यो बाहिर निकाल्छौँ हामीले होइन, बाहिर निकाल्छौँ होइन, ल बाहिर निकाल्छौँ। अब बाहिर निक्लिसकेपछि यसलाई के भन्छ हामीले, क्लिङ्कर भन्छौँ कि। अघि पनि भनिसकेको थिएँ तपाईँहरूले चाहिँ होइन, जुन यो हाई हिटमा तातिएको जुन त्यहाँ धुलो छ, धुलो चाहिँ अब के हुन्छ भने चाहिँ हार्ड भइदिन्छ कि, मतलब अब फेरि गिट्टी गिट्टी टाइप यस्तो यस्तो गोलो गोलो टाइप भइदिन्छ कि, हार्डहरू हार्ड ढुङ्गा जस्तै भइदिन्छ होइन। त्यसलाई के भन्छ हामीले, क्लिङ्कर भन्छौँ है त, क्लिङ्कर भन्छौँ। अब यो तातो तातो छ नि त होइन, लास्टै तातो छ, त्यसलाई के गर्नु, एकछिन हामीले कुल गर्छौँ होइन। कुलिङ सेभेन्थ स्टेप हाम्रो के हो, कुलिङ हो है त, कुलिङ हो। कुलिङ गरिसकेपछि अब हामीले के गर्छौँ त्यसलाई भने एउटा क्लिङ्कर होइन, त्यो क्लिङ्करलाई चाहिँ के गर्छौँ हामीले, स्टोर गर्छौँ होइन, एउटा ठाउँमा स्टोर गर्छौँ होइन क्लिङ्करलाई। अब स्टोर गरिसकेपछि तपाईँहरूले चाहिँ अब त्यसमा त्यो क्लिङ्करहरूमा चाहिँ होइन जिप्सम एड गर्ने होइन, फ्लाई एस गर्ने, कुन जिप्सम र होइन त्यो क्लिङ्कर मात्र युज गर्ने नि हाम्रो त के भन्यो, जिप्सम र होइन क्लिङ्कर मात्र युज गऱ्यो भने चाहिँ हाम्रो त्यो ओपिसी सिमेन्ट बन्छ। यदि तपाईँहरूले त्यसमा यो फ्लाई एस पनि युज गर्यो भने चाहिँ हाम्रो त्यो के बन्छ, पिपिसी सिमेन्ट बन्छ होइन, पिपिसी सिमेन्ट बन्छ। ल अब यहाँ चाहिँ के गर्ने, जे जे एड गर्नु छ त्यो क्लिङ्करमा एड गर्ने होइन। त्यसपछि त्यसलाई के गर्ने, सिमेन्ट मिलमा लगेर के गर्ने, फेरि त्यसलाई के गर्ने, ग्राइन्डिङ गर्ने कि होइन। सिमेन्ट ग्राइन्डिङ गर्ने मतलब कि यहाँ के लेखेको छ हेर, सिमेन्ट प्रोपोर्सन र के हो ग्राइन्डिङ होइन। ल त्यसपछि तपाईँहरूले चाहिँ त्यो जुन क्लिङ्कर छ, क्लिङ्करमा जिप्सम एड गर्नुभयो, फ्लाई एस एड गर्नुभयो र फेरि के गर्नुभयो, ग्राइन्ड गर्नुभयो। अब ग्राइन्ड गरिसकेपछि तपाईँहरूले त्यहाँ धुलो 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 निस्किन्छ है, त्यही धुलो भनेको के हो हाम्रो सिमेन्ट हो। फाइनली हाम्रो के बन्यो, सिमेन्ट बनिसक्यो है, सिमेन्ट बनिसक्यो। सिमेन्ट अब यहाँ चाहिँ स्टोर गर्ने होइन, अब स्टोर गर्ने कट्टा सट्टामा के के हाल्ने होइन, स्टोर गर्ने अनि प्याकेजिङ गर्ने, प्याकेजिङ गरेर चाहिँ अब पठाइदिने बजारमा। बजारमा आइसकेपछि घर बनाउनलाई चाहिँ के मिक्सर हो, मिक्सरमा युज गर्ने होइन, सिमेन्ट गर्ने अनि घर बनाउने हो। यति तपाईँको चाहिँ फ्लोसी डायग्राम हो है। तपाईँहरूले चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। हेर त, पहिला चाहिँ र मेटेरियल के के छ हाम्रो चाहिँ, लाइम स्टोन लिने होइन, लाइम स्टोन लिने, त्यसलाई के गर्ने, क्रस गर्ने होइन। क्रसिङ गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ के के क्ले वास गरेको छ, हिट यसो गरेको छ। तपाईँहरूले जति भन्यो नि क्रसिङ गर्ने, क्रसिङ गरेपछि त्यो अलिअलि धुलो मतलब अलिअलि गिटीहरू बन्छ, त्यसलाई गिटीहरूलाई फेरि ग्राइन्डिङ गर्ने होइन।
ग्राइन्डिङ गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्ने, ग्राइन्डिङ गरिसकेपछि ड्राई पाउडर बन्छ होइन, त्यो पाउडर बन्छ। यो चाहिँ तपाईँहरू चाहिँ अलि अर्को हो है, ठिक हो। ल, पाउडर बन्छ, पाउडरलाई के गर्ने, फेरि किल्नमा हाल्ने, किल्न तातो तताउने, तताउने पछि क्लिङ्कर बन्छ, क्लिङ्करलाई के गर्ने, चिसाउने, कुलिङ गर्ने, कुलिङ गरिसकेपछि फेरि त्यसलाई ग्राइन्डिङ गर्ने, ग्राइन्डिङ गरिसकेपछि के भन्छ, लास्टमा पोर्टल्यान्ड सिमेन्ट बन्छ, सिमेन्ट बन्छ है त। ल, यहाँ हेर तल स्टेपहरू पनि छ। स्टेप वानमा के गर्ने भनेपछि हेर्न त, स्टेप वानमा र मेटेरियल लाइक स्टोनलाई चाहिँ के, लाइम स्टोनलाई चाहिँ के गर्ने, पहिला कलेक्टेड गर्ने, त्यसपछि त्यो लाइम स्टोनलाई के गर्ने, क्रस गर्ने इन्टु स्मल पिसेस होइन। त्यसपछि यो clay is wash with water भनेको छ होइन, यो स्टेपलाई त्यहाँ जति तपाईँले भने मैले त्यति गर्नु होला है त। अनि बोथ होइन, यो क्ले र यो क्ले भनेको होइन, क्ले भन्नुको अथवा तपाईँले चाहिँ तेस्रो स्टेपमा के लेख्न सक्नुहुन्छ भने चाहिँ होइन, तेस्रो स्टेपमा के भन्नुहुन्छ भने र मेटेरियलहरूलाई चाहिँ के गर्ने, र मेटेरियललाई मिक्स गर्ने, के स्मल पिसेस अफ यो है लाइम स्टोन। त्यसपछि त्यो सबै दुइटै मेटेरियलहरूलाई के गर्ने, मिक्स गर्ने होइन। करेक्ट पर्पजमा कति कति होइन कम्पोजिसन गर्दाखेरि चाहिँ होइन कति के राख्नुपर्छ, जस्तै होइन क्याल्सियम सिलिकेट ल 20% राख्नुपर्छ भने चाहिँ त्यति राख्ने होइन, ठ्याक्कै त्यति राख्ने र ती दुइटालाई के गर्ने, मिक्स गर्ने। मिक्स गरिसकेपछि त्यो फेरि तिनीहरूलाई चाहिँ ग्राइन्डिङ गर्ने होइन, ग्राइन्डिङ गरेर चाहिँ धुलो धुलो बनाउने होइन, धुलो बनाउने, धुलो बनाइसकेपछि त्यसलाई के गर्ने, हिट गर्ने, हिट गर्ने होइन, हिट गर्ने विथ हाई टेम्परेचर होइन। इन हाई टेम्परेचरमा के गर्ने, हिट के गर्ने, हिट गर्ने। हिट गरिसकेपछि क्लिङ्कर बन्छ, क्लिङ्कर एकदम हार्ड हुन्छ, हार्ड भएपछि त्यसलाई के गर्छ, अब यो क्लिङ्करलाई के गर्ने, कुल गर्ने होइन, तातो र तातो पनि हुन्छ, हार्ड सब्सटेन्स बन्छ कि, त्यसलाई कुल गर्ने, कुल गरिसकेपछि त्यसलाई के गर्ने, फेरि ग्राइन्ड गर्ने होइन। Clinker are grind again with gypsum add होइन, जिप्सम एड गरेर के गर्ने, त्यो क्लिङ्करलाई फेरि के गर्ने, ग्राइन्ड गर्ने। ग्राइन्डिङ गरिसकेपछि लास्टमा के हुन्छ, धुलो धुलो बन्छ, त्यो धुलो भनेको तपाईँहरू चाहिँ सिमेन्ट हो होइन। पोर्टल्यान्ड सिमेन्ट प्रड्युस यसरी तपाईँहरू चाहिँ पोर्टल्यान्ड सिमेन्ट के भयो, प्रड्युस भयो होइन। अनि सिमेन्ट is pack हुन्छ होइन, अनि डिस्प्याच हुन्छ होइन, मतलब डिस्प्याच हुन्छ रेडी टु सिपिङ, मतलब कि तपाईँहरूले चाहिँ अब सिमेन्ट युज गर्नलाई यहाँ चाहिँ रेडी भइसक्यो भनेर चाहिँ यस्तो लेख्नु होला है त। ल, आजको यो भिडियोमा हामीले चाहिँ सिमेन्ट च्याप्टरको सबै गऱ्यौँ होइन। तपाईँहरूले चाहिँ बेसिक क्वेसनदेखि चाहिँ हामीले सबै फ्लो सिट डायग्राम पनि गऱ्यौँ होइन। ल, अर्को च्याप्टर तपाईँहरूले चाहिँ पल्प एन्ड पेपर चाहिँ आउनेछ है त। तपाईँहरूले चाहिँ यो भिडियोलाई माया गरिदिनु होला, हेल्प लाग्छ भने चाहिँ होइन, तपाईँहरूले भिडियोलाई लाइक गर्दै च्यानल सब्सक्राइब गर्नु होला र योभन्दा बाहिर क्वेसन केही सोध्दैन, तपाईँले टेन्सन नगर्नु होला, यति पढ्नु होला, तपाईँलाई चाहिँ मजाले पुग्छ है त। ल, आजको भिडियोमा यति, हामी भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि चाहिँ राम्रोसँग पढ, केही समस्या पर्छ भने कमेन्ट गर्न नभुल है त। ल।